भारत र अमेरिका बीच व्यापार सम्झौतामा सहमति हुन सकिरहेको छैन। यसैबीच भारतले आफ्नो दूत रुस पठाएको छ। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल मंगलबार रुस पुगेका छन्। यो भेटघाटको समय निकै विशेष छ। यी बैठकहरू यस्तो समयमा भइरहेका छन् जब अमेरिकी राष्ट्रपति ट्रम्पले भारतमाथि 25% ट्यारिफ लगाउने र रुसी तेल खरिदमा कडा अडान लिएका छन्। तर यसबाहेक पनि यो भेटघाट निकै महत्त्वपूर्ण छ। वास्तवमा बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकफलाई रुस पठाएका छन्। स्टिभ विटकफले त्यहाँ रुसी अधिकारीहरूसँग भेट गर्नेछन्। उनले रुसी राष्ट्रपति पुटिनसँग पनि भेट्ने सम्भावना छ। यो बैठक यस्तो समयमा भइरहेको छ जब ट्रम्पले रुसमाथि नयाँ र कडा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा भने, भोलि रुससँग बैठक छ, हेरौं के हुन्छ, हामी त्यसपछि नै निर्णय गर्नेछौं। ट्रम्पले साथै यो पनि भने कि उनी पुटिनमाथि भरोसा गर्दैनन् र उनको कुराकानीमा रुसको बहानाबाजीबाट रिसाएका छन्। अप्रिलमा विटकफको पुटिनसँगको अन्तिम भेटपछि रुसले अमेरिकाको शान्ति वार्ताको प्रयासलाई बेवास्ता गर्दै मिसाइल र ड्रोन हमलालाई अझ तीव्र बनाएको छ। ट्रम्पले यी हमलाहरूलाई घृणित भन्दै पुटिनमाथि झुट फैलाएको आरोप लगाएका छन्। भारत आफ्नो परम्परागत मित्र रुसलाई गुमाउन चाहँदैन। रुसबाट तेल खरिदमा अमेरिकाले जतिसुकै धम्की दिए पनि भारत डराउनेवाला छैन। यही कारणले भारतले न त रुसबाट तेल आयात रोकेको छ, न त अमेरिकासँग कुनै किसिमको याचना गरेको छ। उल्टै रुससँगको सम्बन्धलाई अझ बलियो बनाउन प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना दुई प्रमुख कमान्डर राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशंकरलाई जिम्मेवारी सुम्पेका छन्। भारतीय मिडियाहरूले जेम्स बन्डको संज्ञा दिएका डोभाल मस्को भ्रमणमा पुगिसकेका छन् भने जयशंकर पनि अगस्तको अन्त्यमा रुसको भ्रमण गर्नेछन्। रक्षा विशेषज्ञ लेफ्टिनेन्ट कर्नल सेवानिवृत्त जेएस सोढीले भारतीय संचार माध्यमलाई बताएअनुसार भारत रुससँग आफ्नो रक्षा सम्बन्ध अझ बढाउन चाहन्छ, किनभने रुस लामो समयदेखि भारतको विश्वासिलो साझेदार रहँदै आएको छ। डोभाल र जयशंकरको रुस भ्रमण यही सम्बन्धमा अझ मजबुत बनाउने दिशामा ठूलो कदम हो। भारतले यो निर्णय गरिसकेको छ कि उसलाई अमेरिकाको दुश्मनी स्वीकार्य छ, तर कुनै पनि हालतमा रुससँगको मित्रता तोड्ने छैन। यही कारणले डोभालपछि अब जयशंकर पनि मस्को भ्रमणमा जानेछन्। इकोनोमिक टाइम्सको एक रिपोर्ट अनुसार भारत रुसबाट पाँचौं पुस्ताको Su-57 लडाकु विमान पनि किन्ने योजना बनाइरहेको छ। भारत S-400 का लागि मेन्टेनेन्स र रिपेयर सुविधा निर्माण गर्ने योजनामा छ। अपरेसन सिन्दूरपछि यस्ता खबरहरू आएका थिए कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई F-35 लडाकु विमान दिने प्रस्ताव गरेका थिए, तर भारतले अहिलेसम्म विचार गरेको छैन। यो विमानलाई कुनै समय ट्रम्पका सहयोगी रहेका स्पेस एक्सका मालिक इलन मस्कले पनि काम नलाग्ने बताइसकेका छन्। मानिन्छ कि भारतले अमेरिकाको F-35 को तुलनामा रुसका Su-57 लडाकु विमान खरिदमा रुचि देखाएको छ। MiG-21 को सेवानिवृत्तिपछि भारतीय वायुसेनामा यसको आवश्यकता महसुस भइरहेको छ। धेरै मिडिया रिपोर्टहरूका अनुसार भारत रुससँग आफ्नो मित्रता यसकारण बढाइरहेको छ किनभने रुससँगको मित्रताले उसलाई खनिजले भरिपूर्ण आर्कटिक क्षेत्रमा सहयोग बढ्नेछ। यसबाहेक भारतको रुसलाई निर्यात अझ बढाउनमा जोड दिइनेछ। यी कुराहरू तब हुनेछन् जब जयशंकर रुसका विदेश मन्त्री सर्गेई लाभरोभ र पहिलो उपप्रधानमन्त्री डेनिस मान्तुरोभसँग भेट्नेछन्। मिडिया रिपोर्टहरूमा यो पनि भनिएको छ कि भारतले यस वर्ष भारत रुस शिखर सम्मेलनको अर्को संस्करण आयोजना गर्न गइरहेको छ। यसमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि सहभागी हुनेछन्। यदि यसो भयो भने 2021 पछि यो पहिलो पटक हुनेछ जब पुटिन नयाँ दिल्लीको भ्रमण गर्नेछन्। भारतले रुससँग धेरैभन्दा धेरै रक्षा सम्झौता गर्नेछ। यसबाहेक उसले ऊर्जा क्षेत्रमा पनि सम्झौता गर्नेछ। वास्तवमा युरोपेली संघले रुसमाथि ऊर्जालाई लिएर प्रतिबन्ध लगाएको छ। यसमा civil nuclear partnership, Arctic cooperation लगायत हाईटेक क्षेत्रमा सहयोगलाई अझ बढाउनमा जोड दिइनेछ। जयशंकरले यसैको पृष्ठभूमि तयार गर्नेछन्। अर्कोतर्फ ट्रम्पले रुसलाई युक्रेनमा आक्रमण रोक्न वा नयाँ सजाय भोग्न शुक्रबारसम्म समय दिएका छन्। भारतको विदेश मन्त्रालयले रुसी तेल खरिद रोक्न अमेरिकी दबाव अनुचित र अन्यायपूर्ण भएको भन्दै भारतले आफ्नो हितको रक्षा गर्ने बताएको छ। नयाँ दिल्लीले युक्रेनमा रुसी आक्रमण सुरु भएपछि परम्परागत आपूर्तिहरू युरोपमा डाइभर्ट भएकाले रुसबाट आयात गर्न सुरु गरेको तर्क गरेको थियो। यसैबीच युक्रेनले मंगलबार युक्रेनमा प्रहार गरिएका रुसी ड्रोनमा भारत निर्मित पाटपूर्जा फेला पारेको बताएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका चिफ अफ स्टाफ एन्ड्री योर्माकले टेलिग्राममा एक पोस्टमा भनेका छन्, हामीले रुसीहरूलाई अन्य देशबाट सामग्री प्राप्त गर्ने क्षमताबाट वञ्चित गर्नुपर्छ र युक्रेनीहरूको हत्या रोक्नुपर्छ। विश्लेषकहरूका अनुसार भारतले रुसी सैन्य उपकरण र तेल खरिद गरेकोमा ट्रम्पको आक्रोशले नयाँ दिल्ली र मस्को बीच शीत युद्धदेखि नै ऐतिहासिक रूपमा घनिष्ठ सम्बन्ध रहेको तथ्यलाई नजरअन्दाज गरेको छ। स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटको तथ्याङ्क अनुसार सन् 2009 देखि 2013 को बीचमा रुसले भारतलाई 76% सैन्य उपकरण निर्यात गरेको थियो। हालैका वर्षहरूमा यो प्रतिशतमा उल्लेखनीय गिरावट आएको छ। भारत अझै पनि प्रमुख सैन्य उपकरणका लागि रुसमा निर्भर छ। यस्तै भारतले सबैभन्दा बढी 35.10% तेल रुसबाट खरिद गरिरहेको छ। यसबाहेक इराकबाट 19.10%, साउदीबाट 14%, युएईबाट 9.70%, अमेरिकाबाट 4.60% र कुवेतबाट 2.80% तेल आयात गर्दै आएको छ।